साथीहरू, अब यो रायो साग धेरै अब खाएर साध्य सकिँदैन नि त, धेरै खाएर सकिँदैन, जहिले जहिले खाँदा पनि मिठो हुँदैन। अनि अब लास्टमा चाहिँ यो रायो साग के गर्नुपर्छ भने यसरी टिप्नुपर्छ। यहाँ हेर्नुहोस् है साथीहरू, ए देखाउँ त नजिकबाट, यसरी रायो साग टिप्नुपर्छ साथीहरू। अब यो रायो सागको चाहिँ म के गर्नु आँटेको छु त है, म बिस्तारै देखाउने छु तपाईँहरूलाई। यो रायो सागको चाहिँ अब म आज यहाँनिर छिप्पेको रायो सागहरू चाहिँ म टिप्दैछु। यो मैले यहाँ रायो साग ऊ त्यहाँ पनि भएको छ, अञ्जली त्यो देखो, त्यहाँ पनि भएको छ। रायो सागहरू फुलिसक्यो साथीहरू, त्यही भएर अब चाहिँ अलिअलि छिप्पेको। अब चाहिँ यो छिप्पेको पत्ताहरू चाहिँ यसरी टिपेर राख्ने हो साथीहरू। अनि यसलाई फेरि काम लगाउने हो यसको। आज चाहिँ म यो सबै छिप्पेको पत्ता जति सबै टिपिदिन्छु। टिपेर चाहिँ म यसलाई सुकाउने हो साथीहरू। तपाईँहरूले पनि गुन्द्रुक राखिसक्नुभयो होला होइन, रायो सागको गुन्द्रुक राखिसक्नुभयो होला साथीहरूले। म चाहिँ भर्खर यहाँ टिप्दैछु आज। यो एकदम ध्यान दिनुपर्छ, कपालहरू पनि हुन्छ। अलिकति बुवालाई पनि राखिदिने हो साग। सुँगुरको मासुमा रायो साग मिठो हुन्छ नि त, पलाइहाल्छ। ल हेर्नुहोस् है साथीहरू, यति रायो साग टिप्यो। अब यसलाई चाहिँ म सुकाइदिन्छु। अनि एक दुई घाममा सुकाए पछाडि यसलाई हामी राख्ने हो गुन्द्रुक होइन। यसलाई अनि ताजा ताजा गुन्द्रुक खाने हो अब आफै घरमा बनाइवरी। अब यहाँको पनि अलिक टिप्नु पर्यो। यहाँ त झन् कत्रो कत्रो भएको छ हौ रायो साग पनि। आउँछ कसरी बनाउनु पर्छ ल भन त?
सुकाउनु पर्छ अनि बट्टामा हाल्नुपर्छ।
अनि अलिअलि किचकिच पार्नुपर्छ होला। अनि त्यहाँदेखि
निकालेर फेरि सुकाउनुपर्छ।
बट्टामा हाल्नुपर्छ कति दिन होइन, घाममा राख्दै। अनि लास्टमा आलोको गुन्द्रुक कस्तो मिठो हुन्छ नि, थाहा छ तिमीलाई?
आलु?
आलो भनेको त्यो हुँदैन,
ए बट्टाको राखेको?
बट्टाको निकालेको गुन्द्रुक कस्तो मिठो हुन्छ नि।